गाइज मैले चाहिँ बिलबुक नभएको भनेको बाइक चाहिँ त्यो हो राखेको। यस्तो राम्रो बाटोहरू, यस्तो आनन्दले सबै बाटो यस्तो भयो भने त यस्तो आनन्दले पुगिन्छ। के गर्नु, सबै बाटो यस्तो छैन। Sir, sir, full petrol, फुल ट्याङ्की। एक वर्षमा यदि कुदाउने चाहिँ लगभग टप 10मा चाहिँ पुग्छु होला कि म जस्तो लागिरहेको कि। हामी चाहिँ अब कच्ची बाटोको चाहिँ सुरुवात भए जस्तो छ। यहाँ चाहिँ थोरै एक्सिडेन्ट भए जस्तो छ। Hello guys, welcome to my vlog. दिदी भाइ अनि दाईहरू साथीहरू मिलेर चाहिँ हामी तिलिचोको यात्रा गर्दैछौँ। आज चाहिँ हामी कहाँसम्मको यात्रा हुन्छ हजुरहरूलाई हामी भ्लगदेखि देखाउँदैछौँ। हजुरहरूलाई हाम्रो बाइकहरू देखाउँछु, रोक्नुहोस्। हामी चाहिँ हाम्रो बाइक रेडी भइसक्यो। हाम्रो चाहिँ एउटा यो बाइक एफजेड बाइक, हामी चाहिँ यसमा जाँदैछौँ तिलिचो। टक्कै यसको कन्डिसन सन्डिसन सब रेडी भएर यो दिदी र म अब बाटोमा अब साथी भेट हुन्छ, साथीहरूले त्यसलाई लिएर गएर अनि दिदीको सरहरू म्यामहरू सबै मिलेर जाँदैछौँ। अझै हामी तपाईँलाई बाटोमा देखाउँछौँ। गाइज हामी चाहिँ अब निस्किन लागेको, त्यसको लागि हामी रेडी हुँदैछौँ, स्टिकहरू मिलाउँदैछौँ। यहाँबाट निस्किसक्यौँ हामी चाहिँ घरबाट। अब यहाँबाट चाहिँ 22 किलोमिटर राइड हुनेछ। 20-22 किलोमिटर भनेको कम्तीमा नि हाम्रो आधी घन्टा जति राइड हुन्छ। आधी घन्टा राइडपछि चाहिँ हामी चाहिँ नारायणघाट आइपुग्छौँ। नारायणघाटपछि चाहिँ हाम्रो साथीहरू सबै भेट भएर त्यहाँबाट हामी जान्छौँ। हजुरहरूलाई हामीले बाटोमा जे जे हुन्छ सो सब देखाउनेछौँ। हामी चाहिँ अहिले रामपुर बजार, पश्चिम चितवनको यहाँ रामपुर बजार आइसकेका छौँ। 10 किलोमिटर राइड भइसक्यो। अब चाहिँ हामी यहाँबाट 10 किलोमिटर राइड गरेपछि चाहिँ हामी ट्याक्कै नारायणघाट 24 कोटी आइपुगिन्छ। हाम्रो चाहिँ अब तिहारको अब दिदीभाइलाई के गिफ्ट दिनु भन्दा चाहिँ मैले चाहिँ दिदीलाई तिहारको गिफ्ट चाहिँ तिलिचो राइड बाइकमा गिफ्ट त्यसलाई। त्यो चाहिँ पछाडि छ बाइकमा, मेरै बाइकको पछाडि, अब देखाउन मिल्दैन भिडियोमा। त्यो चाहिँ पछाडि छ, म चाहिँ अगाडि मैले चलाउँदै। अब हामी चाहिँ अहिले दुईजना छौँ, एकजना साथी पछाडि चाहिँ आउँदैछ त्यो, अनि एकजना चाहिँ वहीँ नारायणघाटमै हुनुहुन्छ। अब हामी चाहिँ वहाँबाट अब उहाँलाई भेटेर साथीलाई पनि भेटेर हामी सँगै तिनवटा बाइकमा चाहिँ तिलिचो राइड जाँदैछौँ। तेल पनि छैन बाइकमा, दुई लाइन मात्रै छ। हिजो बेलुका तेल हाल्न बिर्सिएछ, आज बन्द हुन्छ अनि बिर्सियो कि। अनि बिहान त कति आउने बेला यसो सम्झेको हो बाइकमा तेल छैन भनेर। अब हेरौँ, अब नारायणघाटमा अब पेट्रोल पम्प खुल्ला छ भने अब हामी त्यहाँ पेट्रोल हालिन्छ। अब छैन भने चाहिँ अब बोतलको तेल 1-2 लिटर हाल्ने, जहाँ पेट्रोल पम्प खुल्ला हुन्छ त्यहीँ चाहिँ पेट्रोल हाल्ने तरिकाले हामी चाहिँ अब यहाँबाट निस्किसकेका छौँ। सबलाई तिहार लागिरहेछ, सबले तिहार लाउँदै खाँदै रमाइलो गर्दैछन्। पनि रमाइलो गरिरहेको छ, राइडमा रमाइलो भइरहेको छ। अरू घर बस्छन्, घर बसेर रमाइलो गर्छौँ भने चाहिँ हामी राइडमा रमाइलो हुँदैछ। अब मेरो बाइक चाहिँ अब ट्याक्क एक वर्ष हुन लाग्यो किनेको, त्यही पनि म 19,102 किलोमिटर हिँडिसकेको छु। होला फर्स्ट पर्सन होला भन्न त सक्दिनँ, लगभग एक वर्षमा यदि कुदाउने चाहिँ लगभग टप 10मा चाहिँ पुग्छु होला कि म जस्तो लागिरहेको। वर्षमा यो तिनवटा राइड हुन्छ, 6 मन्थको डिफ्रेन्टमा मेरो राइड भइरहेको छ। अब एनएस र एफजेडको रेस अफकोर्स त्यो त भन्ने कुरा नै होइन कसले जित्छ भनेर। अब एनएस भनेको एनएस भइहाल्यो, एफजेड भनेको एफजेड भइहाल्यो। मङ्गलपुर बजार आइपुग्यो। अहिले जताततै सुनसान, सबैले तिहार लगाइरहेछ, गाडीहरू पनि चल्दैन आज त खासै, अब अटोहरू मात्रै हो यता त। गाइज हामी चाहिँ अब अहिले चाहिँ ट्याक्कै 24 कोटी आइपुग्यौँ। अब हामी चाहिँ ट्याक्कै 24 कोटीबाट हामी लेफ्ट लाग्छौँ। हामी यहाँबाट राइट गयो भने चाहिँ होइन हेटौडा काकडभित्ता पुगिन्छ। हामी यहाँबाट चाहिँ लेफ्ट लाग्यो भने चाहिँ पुल्चोक, काठमाडौँ जाने, बुटोल भैरवा जाने हामी चाहिँ यहीँबाट हो। हाम्रो चाहिँ यो भरतपुरको मेन हाइवे भनेको चाहिँ यही हो। एकदम राम्रो सफा सुग्घर छ यहाँको चाहिँ।
स्पिड चाहिँ बवालै जान्छ यहाँ चाहिँ, किनभने अहिले चाहिँ मान्छेहरूको त्यति भिडहरू छैन, आनन्दले जाम, हामीलाई धेरै हतार पनि छैन। अहिले चाहिँ ट्याक्कै हाम्रो कति बज्यो भनेर यसो टाइम हेर्दा नि मिलेन, घडी छैन हातमा। हामी चाहिँ पुलचोक बजार आइपुग्यो। अब चाहिँ हामी चाहिँ पेट्रोल हाल्नलाई लागि पेट्रोल पम्प खोज्दैछौँ। पेट्रोल पम्पहरू सब बन्द रहेछ, यहाँको नि बन्द छ क्या हो, बन्द छ यहाँ नि, मान्छे छैनन्। हामी पुलचोक कटेर अब हामी पोखरा बस पार्कतिर, अब यहाँबाट हामी सिधै हिँड्यौँ भने चाहिँ हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्यमा पुगिन्छ। हामी चाहिँ पेट्रोल पम्प आइपुग्यो। यति भिड छ, यति भिड छ पेट्रोल हाल्नको। आज तिहारको दिन भएर नि नारायणघाटमा दुईवटा पेट्रोल पम्प मात्रै खुल्ला, यो र अगाडि शहीद चोकमा भएको।
मेरो नि त्यही भयो के।
Sir, sir, full petrol, full ट्याङ्की। हामी चाहिँ अब तेल पेट्रोल हालेर यो चाहिँ आप्टारी, यहाँबाट हामी यता सिधै गयो भने देवघाट, हामी यहाँबाट सिधै गयो भने काठमाडौँ, मुगलिन, बेसी सहर, पोखरा, गोर्खा सबै जाने स्थान चाहिँ हाम्रो यहाँबाट। यहाँबाट चाहिँ हाइसहरू गाडीहरू चाहिँ रोक्ने, चेक जाँच गर्ने ठाउँ चाहिँ यो हो। अब हामी पनि अब यहाँबाट सरर हिँड्यो। अब एराउन्ड अब हामी 30देखि 45 मिनट्समा चाहिँ हामी मुगलिन पुगिन्छौँ यहाँबाट। अब बाटो त सबै राम्रै छ यहाँको चाहिँ। भरतपुरको भ्यू डाँडा काँडा सबै देखिन्छ। एभ्रिथिङ इन भरतपुर के सबै कुरा छ कि केही कुराको कमी चाहिँ छैन कि यसमा। डाँडा काँडा भने डाँडा काँडा छ, समथर भने समथर त्यत्तिकै छ, खोला अभियसली खोलाहरू पनि छँदैछ, नभनेको कुरा केही छैन कि। विकास पनि उस्तै भइरहेछ, अरू अरू ठाउँभन्दा राम्रै छ, विकास भइरहेछ। घुम्ने ठाउँहरू नि अझै धेरै नै छ। हामी चाहिँ अहिले चाहिँ आप्टारीबाट अलमोस्ट 5 किलोमिटरको दूरीमा यता आइसक्यौँ। आउँछौँ खहरेक पुल, 36 मिटरको पुल हो यो। यो चाहिँ पुरानो पुल हो, नयाँ पुल चाहिँ माथिपट्टिको छ, यो चाहिँ पुरानो पुल। उहाँ त्यो निलो निलो पुल देख्नु भएको छ होला, त्यो पुल चाहिँ देवघाट जाने पुल हो। अलमोस्ट अघि मैले तपाईँहरूले वहाँबाट देखाएको थिएँ, त्यो चाहिँ झोलुङ्गे पुलबाट जान सकिन्छ। यहाँबाट चाहिँ गाडीहरू जानको लागि चाहिँ यहाँबाट यो पुल बनेको छ। यो चाहिँ भरतपुर 29, यो चाहिँ लास्ट हो। भरतपुरमा चाहिँ 29वटा वडा छ, त्यो मध्ये चाहिँ लास्ट हो। यो चाहिँ दास ढुङ्गा। मेरो बाइकको चाहिँ बिलबुक हराएको छ। बिलबुक हरायो भन्नाले घरै छ होला, तर कहाँ छ थाहा छैन। लाइसेन्स पनि फोटो छ, बिलबुक पनि फोटो छ। जुन मसँग आइरहेको त्यो साथी, त्यो चाहिँ त्यसको झन् बिलबुकै छैन क्या। बिलबुक बनाउन चाहिँ वीरगन्ज देखा अलमोस्ट 3 महिना भइसक्यो, अहिलेसम्म बिलबुक आएको छैन। अब मामाहरूले चाहिँ चेकिङमा नपार्दै हुन्थ्यो, नपरे हुन्थ्यो, त्यही हो। हुनसक्छ अब हामी राइडमा आएको मान्छेहरू, उनीहरूले अब टाढा जान लागेको मान्छेहरू भनेपछि अब यिनीहरूसँग हुन्छ भनेर नि खासै उनीहरूले चेकिङ गर्दैनन्। गरिहालेछ भने चाहिँ अब बाना बिलबुक नभएको भनेको बाइक चाहिँ त्यो हो है, हामीसँग बिलबुक नभएको बाइक चाहिँ यो चाहिँ मामाहरूबाट यो भिडियो चाहिँ नपुऱ्याइदिनु होला गाइस, सेयर गरेर, किनभने मामाहरूले हामीलाई बिच बाटोमै समाइदिन्छन् फेरि।
गाइज मैले चाहिँ
तर अलमोस्ट यो चाहिँ हामी पुगेर आएपछि नै यो भिडियो अपलोड हुन्छ, त्यो त थाहा भएकै कुरा हो। बिस्तारै बिस्तारै जाने हो, धेरै टाढा पुग्नु छ हामीलाई, हतार गरेर जान छैन। तपाईँहरूले मेरो राइड अघिल्लो भिडियोहरूमा हेरिराख्नु भएको छ, नहेर्नु भएकोले नयाँ भ्युवर्स हुनुहुन्छ भने नि हेर्नु होला मेरो ड्राइभिङ स्किल्स। हामी मुगलिन बजार आइपुग्यौँ। हामी चाहिँ यहाँबाट सिधै गयो भने चाहिँ काठमाडौँ, लेफ्ट गएपछि पोखरा। ल हामी चाहिँ अहिले यो मुगलिनको पुल कट्यौँ। 20 मिनटको राइडपछि चाहिँ हामी डुम्रे पुगिन्छ। यहाँको बाटो चाहिँ धेरै यस्तो टर्निङ छ कि, टर्निङ धेरै छ। हाम्रो चाहिँ म्युजिकको तालमा राइड भइरहेछ। दुनियाँ भुला के दिल से मिला हो, निकली है दिल से ये दुआ, रंग दे तुम है गेरुआ।
ट्राभल गर्दा चाहिँ शाहरुख खानको गीत सुनेर हिँड्न चाहिँ यस्तो मजा आउँछ कि। अहिले चाहिँ हाम्रो यो ट्रान्सपोर्टेसन यो विद्युत निकाल्ने ठाउँ आइसक्यौँ। अब हाम्रो यहाँबाट चाहिँ 2 मिनट अथवा 3 मिनटको राइड पछि चाहिँ मैना पोखरी भन्ने आउँछ। तपाईँहरू देख्नु भएको छ यो भित्ताको पछाडि चाहिँ ट्याक्कै मैना पोखरी छ, जुन यहाँबाट जान सकिन्छ। यहाँबाट चाहिँ जाने हामी चाहिँ यहाँ पसिँदैन, हामी पसिसक्यो। सानो बाटोमा ओभरटेक हान्न एकदम गाह्रो हुन्छ कि, उताबाट देखिँदैन यताबाट देखिँदैन, गाडीहरू सब छेकिन्छ। यस्तो राम्रो बाटो छ कि यहाँबाट पोखरा जानेको बाटो एकदम बेस्ट। स्पिड फेरि 40 छ कि जाम। हामी चाहिँ रानी खोला पुल आइसक्यौँ अहिले। टर्निङ पनि यस्तो बवाल छ कि। कुकुरजीले हाम्रो बाटोमा अवरोध गर्न आइरहनु भएको छ। यस्तो टर्निङ हेर्नु न, यस्तो आनन्दको टर्निङ छ। अहिले डुम्रे छिर्यो, डुम्रे। यहाँबाट चाहिँ बन्दीपुर जानको लागि चाहिँ केबुल कार यहाँबाट जाने हो। यो चाहिँ हाम्रो भानुभक्त आचार्य। ब्याग ठिक छ, ठिक छ।
ठिक छ ब्याग।
अब डुम्रे बजारमा आइपुग्यो। अब यहाँबाट चाहिँ राइट साइड
चोकबाट राइट।
डुम्रे चोक यही हो।
राइट।
तपाईँहरू त मुगलिनतिरबाट आउँदै हुनुहुन्छ भने डुम्रे बजारबाट राइट साइड छिर्नु, राइट साइडबाट चाहिँ ट्याक्क जाने हो।
पुलको छेउमा। ओके। पुल कट्ने कि नकाट्ने?
ल गाई झन्डा हालेर आएको, झन्डै निकाल्दैछन्। अब यो डोरी निकालिदिनु पऱ्यो। ल सबले भिडियोमा सबले हाई भनिदिनु त। ए हामी चाहिँ 1 2 3 4 5 उदय 6जना भएर चाहिँ जाने हामी चाहिँ। अब हामी यहाँबाट देउसी भैलो खेल्दै पैसा उठाउँदै जाने है। हामी चाहिँ डुम्रेबाट माथि लागियो। मोस्ट अब आज हाम्रो चाहिँ कतिको कहाँसम्मको राइड हुन्छ थाहा छैन। सकेसम्म मनाङ पुग्ने भनेको अब के हुन्छ, अब कहाँसम्म पुगिन्छ, जहाँसम्म पुग्दा अँधेरो हुँदैन त्यहाँसम्मको। र हाम्रो चाहिँ दुईजना आर्मीहरू बुलेट बाइकमा हिँडिरहनु भएको। यो चाहिँ तनहुँको गाउँहरू यस्तो राम्रो के। खहरे भन्ने ठाउँ आइपुगेँ मैले चाहिँ। तपाईँले वहाँबाट डाँडा देख्न सक्नुहुन्छ, यति राम्रो देखियो कि यति हरियाली। अहिले यो धानको सिजन भएर पनि होला यस्तो राम्रो हरियाली धानहरू देखिरहेछ। बाटो पनि यस्तो राम्रो के, मलाई यो बाटोमा चलाएको र मलाई चितवनको याद भइरहेको के, यस्तो राम्रो बाटोहरू, यस्तो आनन्दले सबै बाटो यस्तो भयो भने त यस्तो आनन्दले पुगिन्छ। के गर्नु, सबै बाटो यस्तो छैन। अहिले हामी चाहिँ खहरे खोला कटेपछि चाहिँ अहिले भानु नगरपालिका 3 खहरे ठाउँ भन्नेमा आइपुग्यो। अहिले हामी चाहिँ अब कच्ची बाटोको चाहिँ सुरुवात भए जस्तो छ। यहाँ चाहिँ थोरै एक्सिडेन्ट भए जस्तो छ। यस्तै हो, सेफ राइड गर्नु चाडपर्वको बेला। मदिरा पान धुम्रपान केही नगर्नु होला, यसरी एक्सिडेन्ट हुनसक्छ। हामी चाहिँ अहिले तुरतुरे, तपाईँहरू चाहिँ तलपट्टि के देख्न सक्नुहुन्छ भने तल गोर्खा नगरपालिका जाने बाटो र पुग्नुहुन्छ तपाईँहरू चाहिँ त्यहाँबाट सिधै सिधै बाटो आउनु होला तुरतुरे सोध्दै, अनि यहाँबाट चाहिँ सिधै। अब घाम अस्ताउन पनि लागे। हामी चाहिँ डुम्रेबाट चाहिँ यहाँ तुरतुरे चाहिँ लगभग 15 मिनटमा आइपुग्यौँ। बाटो एकदम राम्रो छ। कुनै कुनै बाटोमा चाहिँ अलि अफरोड कच्चीहरू छ, त्यही भएर अलिक गाह्रो हुन्छ। बाटो अलमोस्ट राम्रै छ सबै। फौदी खोला आयो हामी, फौदी खोला। यहाँबाट चाहिँ यहाँ तपाईँले मनाङ लेखेको ठाउँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ बेसी सहर 29 किलोमिटर लमजुङ, यहाँबाट चाहिँ बेसी सहर पुग्न चाहिँ 29 किलोमिटर बाँकी छ। भ्यू हेर्नु त धानहरू काटेको, ओहो कति राम्रो। एकछिन भ्यूको मजा लिनु। हमें आया एक जाने रे।
हामी चाहिँ अहिले बेसी सहर जाँदैछौँ। तपाईँहरूले म एउटा शिवजीको मूर्ति यस्तो राम्रो लाइटिङ बलेको त्यहाँ देखिँदैन अहिले, उताबाट हेर्न सक्नुहुन्छ शिवजीको मूर्ति यस्तो राम्रो लाइटिङ बलेको, यस्तो राम्रो कि मलाई यो देखेर पोखराको पोम्दी कोटको याद आयो। अब चाहिँ हामी यहाँबाट कम्तीमा नि अब धेरै छैन होला, 20देखि 25 मिनटमा पुगिन्छ होला अब हामी बेसी सहर। पाउँदी खोला भानु पाउँदी खोला कटियो। यहाँबाट चाहिँ हामी लमजुङ सुरु भयो। यो पुलबाट चाहिँ तनहुँको र लमजुङको बोर्डर। हामी चाहिँ अब यहाँबाट बेसी सहर लमजुङ सुरु भयो। एउटा चाहिँ तिनवटा जिल्लामा चाहिँ प्रवेश गरियो हामी, चितवन, तनहुँ, लमजुङ। हामी चाहिँ अहिले ट्याक्कै बेसी सहर आइपुग्यौँ। ट्याक्कै अहिले हामी चाहिँ 6 बजेर 23 मिनट गएको छ। आज हाम्रो लास्ट डेस्टिनेसन भनेको बेसी सहर। हामी चाहिँ यहाँबाट भोलि बिहान हाम्रो यात्रा हुन्छ। बेसी सहरको नाइट भ्यू। ओहो कति राम्रो यहाँ ब्यान्डहरू आएछन् होइन भैली खेल्नलाई भैले। ओहो जस बेसी सहर बजार चाहिँ राम्रो रहेछ, नाइट भ्यू नि राम्रो रहेछ। अब डे भ्यू भोलि हामी हेरेर हामी अर्को भ्लगमा हालिहाल्छौँ। अहिले चाहिँ नाइट भ्यू चाहिँ